अहिले तपाईहरुलाई म चाहिँ के सिकाउन गएँ भने यो घनाकार वस्तुको आधार चाहिँ आयतकार भएको घनाकार वस्तुको चित्र कसरी बनाउने। ल यसरी झिन्नु त चट्टै यता तान्नु हैन। त्यसै फेरि अब कुना कुना जोडिदिनु, यसलाई यसरी जोड्नु है। अब मैले ताने माथिबाट चट्ट यहाँ माथिबाट तान्नुहोस्, त्यसपछि फेरि यो तलबाट पनि तानिदिनुहोस्, कुना कुना जता जता गयो भने ती कुनाबाट जोडिदिनु। ल एकछिन सुरुबाट गरेँ मैले, अर्को सिकाएँ फेरि। ल सुरुबाट कसरी गर्ने यसलाई, ल पुरै सेम हेर्नु अब यसलाई।